थियो, आजदेखि पार्टीका उहाँ अध्यक्ष हुनुहुन्छ र अध्यक्ष भइराख्दा र मेयर हुँदामा तपाईँलाई के लाग्छ, अध्यक्ष हुनु ठिक हो कि मेयरै भइराख्नु ठिक हो?
अध्यक्ष हुनुहुन्छ। अध्यक्ष हुनु बहुत ठुलो नि, बहुत ठुलो।
बहुत ठुलो,
अब 77 जिल्लाको त प्रमुख हो नि त।
हजुर
यहाँको नगरपालिका अध्यक्ष भनेको एउटा एरियाको मात्रै हो, होइन?
हजुर हजुर
अब त्यस कारणले गर्दाखेरि मेरो चाहिँ अब एक उहाँ के अरे हर्क सर चाहिँ अझै योभन्दा धेरै धेरै अर्थी उपदेशहरू चाहिँ सुम्निमा पारुमाङ युमासाम थेवासामले दियोस् र हामीहरूमा अवकाश ल्याओस् र हामीहरू अझै उज्यालोमा महा उज्यालो बढ्नुपर्छ भन्ने चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै।
हजुर हजुर। अब हामी फेरि अलिकति तपाईँको गाउँतिरै लाग्छौँ। तपाईँको जिल्लामा कतिवटा चाहिँ तपाईँको पालिकादेखि लिएर तपाईँको चाहिँ कतिवटा क्षेत्र हो सर?
मेरोमा झापा जिल्लामा 5 वटा छ।
तपाईँ कुन चाहिँ क्षेत्रमा पर्नुहुन्छ?
म त 1 नम्बरमा पर्छु।
एक नम्बरमा उम्मेदवार मगर कि राई हो?
खोइ त्यो पनि मैले यहाँ नजिकमा आएको छैन, सोधी खोजी चाहिँ गर्दैछु।
5 नम्बरमा, 4 नम्बरमा, 5 नम्बरमा चाहिँ तपाईँको यहीँदेखि जाने उम्मेदवार भनेको छ, सुन्नुभयो होला।
हजुर।
तपाईँको 1 नम्बरमा रहेछ भने। दर्शकबिनहरू, म आज पनि फेरि मेरो फ्रेममा उपस्थित भएको छु र मेरो फ्रेममा हुनुहुन्छ आज अमर साबा दाई हुनुहुन्छ। दाई नमस्ते।
नमस्ते सेवारो।
धेरै दिन पछाडि, धेरै महिना पछाडि तपाईँ हाम्रो भेट भयो दाई, के छ अहिले नयाँ नौलो?
अहिले नौलो कुरामा चाहिँ अब हिजो धेरै गीत गाउने आए, गीत गाए गए, होइन?
हजुर हजुर
अनि हामीहरू पनि उहाँहरूको थप्पडी मार्नमा पनि थियौँ, मार्यौँ पनि।
हजुर हजुर
थप्पडी मार्नु पनि हात गलेर हामीले छोडेको पनि लगभग 6 वर्ष 7 वर्ष भइसक्यो, तपाईँ हामीलाई थाहा नै छ।
हजुर हजुर
त्यहाँदेखि पनि म 79 सालमा चाहिँ स्वतन्त्रमा वार्ड अध्यक्षमा लडेकै हुँ।
हजुर
अनि त्यस कारणले त्यसरी गर्दै जाँदाखेरि हाम्रो हर्क सरले चाहिँ यहाँ धरान नगरपालिकामा धेरै उद्धार गरेको प्रमाणितहरू देख्दाखेरि हामीले विचारदेखि र शरीरदेखि र आत्मादेखि नै त्यो विचारलाई, उहाँको विचारलाई पहल दिने सपना देख्दै उहाँलाई भेट्दै पनि आएकै थिएँ।
हजुर हजुर
म अझै पनि आउँछु, जान्छु पनि, आउँछु पनि, सहयोग पनि दिन्छु।
हजुर हजुर
र उहाँले गरेर देखाउँदाखेरि चाहिँ मलाई चाहिँ धेरै आत्मादेखि नै यस्तै गर्ने हो भने 1देखि 2, 2देखि 100 हजार लाख करोड भएर जान्छु भने देश बनिन्छ होला भन्ने एउटा सपना देखेकोले गर्दाखेरि यहाँ उपस्थित भइराखेको छु सर।
हजुर। दाजु, देशको चिन्ता गरिराख्दाखेरि हिजोको पृष्ठभूमि पनि राजनीति फिल्डदेखि आउनुभएको दाइ, अहिलेको राजनीति र पहिलेको राजनीतिमा कतिको भिन्नता छ दाइ?
पहिलेकोमा चाहिँ ढुङ्गामा निस्केर ओह्रिलो भनेको र अहिलेको श्रम संस्कृतिको योगदान हेर्दाखेरि आकाश पाताल मिल्दैन सर।
हजुर दाजु, राजनीति धेरैले गरे, सबैले देश बनाउँछु नै भने, अब कतिले बनाए कतिले बनाएन भन्दा पनि हाम्रो राजनीतिको पृष्ठभूमि अहिलेको राजनीतिको जग छ कि छैन?
हजुर भने उहाँहरूले मुखले मात्रै गरे, खास गरी लेखेको विधान अनुसार भनेको उहाँहरूले प्रक्रिया पनि मिलाएनन् र काम पनि गरेनन्।
हजुर
यो त प्रत्यक्ष 3 करोड जनामा हामीले 2-2.5 करोडले त देखेकै छौँ, बुझेकै पनि छौँ।
हजुर
तर के भयो त भन्दाखेरि अब गर्छ होला भन्ने आशाले गर्दाखेरि मेलो चाहिँ लगाएकै हो उहाँहरूलाई, तर छेउ कुना पनि खुनेनन्, धलो पनि जोतेनन्, केही प्रगति गरेनन्, देश डुबाए, देशको नागरिकलाई हामीले ऋणमा पारेका छन्, होइन?
हजुर।
र
अहिलेको अमर साम्बालाई भन्नुपर्दाखेरि हर्क साम्पाङ भनेर जुन अहिले भन्दै हुनुहुन्छ, पार्टी दर्ता भएको पनि 2 महिना भइसक्यो, अहिले भर्खरकै नौलो पार्टी छ, तर हर्क साम्पाङ भनेर त तपाईँले स्वतन्त्र हुँदै चिन्नु भएको हो नि, तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
हजुर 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 हुँदैछ, हजुर हजुर चिनेको। हर्क साम्पाङ भनेको अब उहाँले भनेकै पनि छ, हामीहरूले देखेको पनि छौँ र बुझेको जुन छौँ। उहाँ अलिकति कराउनुहुन्छ, काम त पक्का गर्नुहुन्छ नि त क्लियर, के अरे बेल्चा पनि चलाउनुहुन्छ, ढुङ्गा टिप्नुहुन्छ, अनि हरेक झारपातहरू के अरे पन्सन गर्छ, खेतीपाती पनि गर्नुपर्छ, अर्थी उपदेश पनि धेरै कुरा छोड्नु भएकोले हाम्रो देशमा कृषि देश भनेर पहिले पनि घोषणा भएको देश हो।
हजुर।
हामीले कृषि नगरिकन हामीहरूको विकल्प सुधारमा आउने छैन भन्ने चाहिँ मैले पनि सोचेर उहाँकोमा सामु आएको हुँ, पत्रकार
तपाईँ योभन्दा अगाडि पनि धरान आउनु भएको थियो कि थिएन?
आएको थिएँ। हजुर
योभन्दा अगाडिको धरान र अहिलेको धरानमा कतिको फरक लाग्छ तपाईँलाई?
पहिलेकोमा जुङ्गादारी लामो देखियो, अहिले चाहिँ ठिक आफ्नो लेभलमा बसेको देखिएको छ।
हजुर हजुर
त्यतिखेर धरानमा हामीले भानुचोक देखेकै हो, झिँगा फन्केकै हुन् होइन। अरू ठाउँ त झन् कुरै नगरौँ होइन, अरू ठाउँ त झनै झनै स्याल हिँडेको जस्तो बाटोहरू थियो, अहिले बाटोहरू पनि सरसफा हुँदाखेरि यस्तो खालको गुरु पाउनु नै हामीहरू चाहिँ सुम्निमा पारुवाङ भनेको जस्तै थेबासाम युमासामले अर्थी उपदेश दिएको जस्तै मलाई लागेर उहाँको सामु आएको हुँ।
हजुर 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 हजुर। अहिले तपाईँले भर्खरै पनि सुम्निमा पारुवाङलाई तपाईँको गच्छे अनुसारले सहयोग गरिसक्नु भएको छ। अब त्यसमा मैले भन्नुपर्ने कुराहरू खासै नहोला र पनि सुम्निमा पारुवाङ भन्ने चाहिँ तपाईँको यति तपाईँले दिनुभएको श्रम साथी संस्कृत पार्टीलाई हो कि सुम्निमा पारुवाङलाई छ?
मैले श्रम संस्कृतले दिएँ।
ए श्रम, ल ठिकै छ, केही छैन अहिले।
सुम्निमा पारुमाङलाई पनि मेरो यथाशक्ति दिएर जान्छु, अहिले दिन्छु।
हजुर, सुम्निमा पारुवाङ जुन एउटा प्रतिमाहरू निर्माण भइराख्दाखेरि नेपाल अधिराज्यभरिका 3 करोड नेपालीले बोल्ने एक दुईवटा शब्द नराम्रा छन्, त्यो चाहिँ राई बात हो भनेर भनेका छ।
हजुर,
तपाईँलाई कस्तो बात जस्तो लाग्छ दाइ?
यो त अब तपाईँ हामीले हिजो बुझेरै आएको हौँ, बोलेको पनि हौँ।
हजुर हजुर
प्रतिपक्षले चाहिँ आइतबार भनेर दान नदिनेले यो कुरा गर्छ, सुन्नुहोस् सर होइन।
हजुर हजुर हजुर
र म अब जे होस् मुठी दान दिन्छु नै भन्ने खालको दानी हो भनेदेखि उहाँले हामीलाई दान दिन्छ र दान नदिने विचार भएकोले चाहिँ आइतबार परेछ आज दान हुँदैन हजुर भनेर मुखैले पनि बोली वचनले टाढेर पठाउँछ।
हजुर हजुर हजुर
यो हामीले नदेखेको होइन, देखेको हौँ। र न शिलाको दमाई होइन, शिलाकै दमाई परे होइन, र कुटाकै अब लुहारे परे, शिलाकै के अरे ठट्टा परे होइन।
हजुर हजुर हजुर
यी कुराहरू हामीले चिनेका छौँ, तर हामीले हावा अनुसार देखेको छौँ यसपालि हाम्रो विजय हुन्छ।
हजुर।
जति ठाउँमा हामीले उम्मेदवार उठाएको छ
साम्बा दाइले जुन बोल्दै गर्दाखेरि ठ्याक्कै विजय हुन्छ भन्ने खालका कुरा आयो भनेको अहिले चुनावी महल ठ्याक्कै ततिराखेको बेला श्रम संस्कृति पार्टीका जुन विजयका कुराहरू तपाईँले उठाउनु गर्नुभयो, तपाईँहरूको गाउँमा चाहिँ माटोमा भोट हाल्ने नागरिक कतिको बढेका छन् त दाइ?
धेरै नै बढेको पाएको छु मैले। अब झापा जिल्लामा पनि मैले धेरै नै ठाउँमा प्रचार प्रसार गरिराखेको छु।
हजुर
प्रचार नगरिकन मेरो निन्द्रा लाग्दैन, भात रुच्दैन।
हजुर
दुई नम्बरमा अब ताप्लेजुङमा पनि म माघे सङ्क्रान्तिको बेलामा तरुल खाँदै होइन, अब हाङपाङ गाविस, चाँगे गाविस, ढुङ्गे साँगो गाविस, फाकुङमा गाविस हुँदै फक्ताङलुङमासम्म पनि यो प्रचार प्रसारहरू पुर्याएको छु।
हजुर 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 पुऱ्याउनु भएको छ। तपाईँ बुढो मान्छेले युवालाई अगाडि पछाडि लाएर कुदिराख्नु भएको छ।
म त कहिले एक्लै पनि कुद्छु, हर्क साम्पाङ सर अनि फेरि अम्बरबहादुर साम्पा परे कि म त एक्लै पनि।
हजुर, होइन, हिजोको पृष्ठभूमि पनि तपाईँको त्यही नै थियो, हिजोको पार्टीमा पनि तपाईँले त्यसरी नै सङ्घर्ष गरेको थियो।
हजुर
हिजोको पार्टीको कुरा गर्दाखेरि कुनै कुनै नेताको नाम लिनु पर्दाखेरि ठ्याक्कै त्यो हिजोको पार्टीको, अब अरूलाई त थाहा छैन, मलाई थाहा छ, तपाईँ एउटा फटाएको र एउटा अलिक सज्जनको नाम लिँदाखेरि कसको लिनुहुन्छ?
हजुर हजुर। मैले त हेर्नुहोस् मेरो आँखा हो कि मेरो विचार हो कि होइन।
हजुर
अब एमाले भन्यो घर बनाइदिन्छु होइन र, अनि सुधारमा आउँछु भनेको एउटा प्रचण्ड सर दाई हुनुहुन्छ, बोल्नु जान्दैन नि लिम्बू राई त
हजुर हजुर हजुर। होइन दाइ, मैले तपाईँलाई भनेको चाहिँ ठ्याक्कै एमाले काङ्ग्रेस माओवादीको होइन, हिजो तपाईँ हाम्रो पृष्ठभूमिमा भएका नेताहरूको भनेको। हिजो हामीले एउटा सङ्गठनमा काम गऱ्यौँ, अहिले आरएन भाइ पनि यहीँ हुनुहुन्छ होइन, महासचिव हुनुहुन्छ।
गरौँ। हजुर,
ती बुवासोहरूको नाम लिनु पर्दा तपाईँ कुन चाहिँ बुवासोको नाम लिनुहुन्छ?
म त उता के अरे मेचे
त्यो राम्रोमा कि नराम्रोमा?
उहाँ मान्छे चाहिँ राम्रो, विचार राम्रो छैन।
हजुर, विचार राम्रो छ। अब नराम्रोमा लिनु पर्दाखेरि कसलाई लिनुहुन्छ?
नराम्रोमा लिँदा त म त आफ्नै गाला आफ्नै लपेटा भनेको जस्तो हुन्छ। बिरलाङवालाहरूलाई अलिक नराम्रो जस्तो मलाई लाग्छ। किन?
त्यो स्यालको मासु बेच्दाखेरि खसीको टाउको राखेर बेच्ने,
हो त्यस्तो लाग्छ मलाई।
बेच्यो नि होइन, बेच्यो नि होइन।
बेचो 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 शिर।
यी सबै नेपालका नागरिकहरूलाई गुमराह बनाउने यी दलालहरू, पुँजीवादमा फँसेका पुँजीवादहरूलाई तपाईँको मनभित्रबाट गाली गर्नु पर्दाखेरि हाँसेर भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अब के भन्नु र, नामै नलिउँ भन्दा पनि अप्ठ्यारो।
अब ठ्याक्कै मैले भनिहालेँ।
हजुर, हाम्रो दुईजना हाम्रो संस्थामा खेदेको दुईजना यस्तै हुन् होइन।
हजुर हजुर
अब अर्को त झन् मित भाइ भनेर भन्दो रहेछ, मित भाइलाई सुनेको जस्तो पनि नगर्ने, देखे जस्तो पनि नगर्ने, बुझे जस्तो पनि नगर्नेहरू त अब उहाँहरूै हुन्।
हजुर हजुर
उहाँहरूसँग त अब त्यति साह्रो नभनौँ पनि, इन्डियातिर गयो भने हाम्रो नाखै पो न्याप्टो भइसकेछ हौ सर।
हजुर हजुर। अब अहिले आएर ठ्याक्कै तपाईँसँग सङ्गठन फुटेका कुराहरू, सङ्गठन विस्तारका कुराहरू गर्दाखेरि शक्तिले पनि क्रान्तिकारी खोलेर आज ऊ एक्लै क्रान्ति गर्दैछ, के लाग्छ शक्ति?
शक्ति सरसँग मैले त एउटा पोइन्ट मैले माग गरेकै हो, उहाँले त्यो नगरेर मसँग अहिले आउनु पनि छोड्नुभयो,
हजुर। हिजो सङ्घर्ष गर्दाखेरि थमन बुढा मगर पनि तपाईँ हामीसँगै काम गरेको, आज उसले एनआरए भनेर पार्टी खोलेर बस्नु भएको छ।
गरेकै हुन्।
थमन र कल्पनालाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
अब उहाँहरू पनि ठिकै छ, हाम्रो लिडरसिपले अब भनेको चाहिँ र सोचेको जस्तो नगरेकोले गर्दाखेरि भाग्नु पाउनुहुन्छ, त्यो भएको कुरा हो।
थमन सरको त मिडियामा चकचकी आएको छ, तपाईँको सुप्रिम सहकारीका ऊ अध्यक्ष भएर पैसा घोटालाको प्रकरण पनि भएका छन्, के लाग्छ तपाईँलाई, थमनले लुटेकै हुन् त?
हजुर, अब के अरे माग्यो होला, दियो भने अब त्यो खाएको पक्ष पनि पो
भनेपछि लिम्बूको छोरा र राईको छोरा त लाटो रहेछ नि होइन?
एक नम्बर नि।
अनि अब ठिक छ, हाम्रो परिवेशतिर हामी फर्कन्छौँ।
हजुर
तपाईँ ढिलै भए पनि सही गन्तव्य लिएर आउनुभएछ, सही गन्तव्य सही मार्गदर्शन गर्नुभएछ, यहाँलाई धेरै धेरै धन्यवाद र मलाई खुसी पनि लाग्यो।
हजुर
अब फेरि हामी श्रम संस्कृति पार्टीकै चर्चा परिचर्चा गर्छौँ।
हजुर,
सबै पार्टीमा दुलेर आउँदाखेरि श्रम संस्कृति पार्टीको हर्क साम्पाङ नै चाहिँ तपाईँलाई केमा मन पर्यो?
मलाई चाहिँ एक नम्बरमा देश बनाउनुको लागि श्रम गर्नुपर्छ, दुई नम्बरमा काम गर्नुपर्छ, तिन नम्बरमा अरू सबै मिलेर चाहिँ देश बनायो भने के अरे फुलमा फुल हुन्छ, सुनमा सुन सुगन्ध हुन्छ भनेर भनेकोलाई मेरो हृदय बिजेको छ सर,
हजुर। अब तपाईँको उमेर पनि यत्रो ढलिसक्दाखेरि पनि 60 वर्ष त कट्नुभयो होला दाजु, र पनि तपाईँले पार्टीको लागि, देशको लागि र तपाईँको भूभागको जनताको लागि तपाईँ लडिराख्नु भएको छ।
कटिसके।
मेयर साहबले चाहिँ तपाईँको बारेमा के भन्छन् त?
उहाँले एउटा कुरा भनिसक्नु भएको थियो, अब पहिला मेयर मात्रै हुँदा पनि मैले उहाँलाई दुई खेप भेटाएको, अब तपाईँ हामी भेट्दै गरौँ र सकेसम्म हल्लुङ्गेको थाल भए पनि नबजाए पनि बजाउनु पर्छ भन्नुभएको थियो सुझाव।
हजुर हजुर। हिजो बेलुका उहाँले राजीनामा दिनुभयो, तपाईँले सुन्नुभयो?
सुनियो सुनियो,
सुनिसक्नुभयो। हिजोसम्म उहाँ मेयर हुनुहुन्थ्यो, आजदेखि पार्टीका उहाँ अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ,
र अध्यक्ष भइराख्दा र मेयर हुँदामा तपाईँलाई के लाग्छ, अध्यक्ष हुनु ठिक हो कि मेयरै भइराख्नु ठिक हो?
अध्यक्ष हुनु बहुत ठुलो नि, बहुत ठुलो हो।
बहुत ठुलो।
अब 77 जिल्लाको त प्रमुख हो नि त, यहाँको नगरपालिका अध्यक्ष भनेको एउटा एरियाको मात्रै हो होइन।
हजुर हजुर हजुर
अब त्यस कारणले गर्दाखेरि मेरो चाहिँ अब एक उहाँ के अरे हर्क सर चाहिँ अझै योभन्दा धेरै धेरै अर्थी उपदेशहरू चाहिँ सुम्निमा पारुमाङ युमासाम थेवासामले दियोस् र हामीहरूमा अवकाश ल्याओस् र हामीहरू अझै उज्यालोमा महा उज्यालो बढ्नुपर्छ भन्ने चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै।
हजुर हजुर। अब हामी फेरि अलिकति तपाईँको गाउँतिरै लाग्छौँ। तपाईँको जिल्लामा कतिवटा चाहिँ तपाईँको पालिकादेखि लिएर तपाईँको चाहिँ कतिवटा क्षेत्र होस्,
मेरोमा झापा जिल्लामा 5 वटा छ,
तपाईँ कुन चाहिँ क्षेत्रमा पर्नुहुन्छ?
म त 1 नम्बरमा पर्छु।
एक नम्बरमा उम्मेदवार मगर कि राई हो?
खोइ त्यो पनि मैले यहाँ नजिकमा आएको छैन, सोधी खोजी चाहिँ गर्दैछु।
5 नम्बरमा, 4 नम्बरमा, 5 नम्बरमा चाहिँ तपाईँको यहीँदेखि जाने उम्मेदवार भनेको छ, सुन्नुभयो होला।
हजुर
तपाईँको 1 नम्बरमा रहेछ भने म तपाईँलाई अहिले एकछिन र क्यान्डिडेटको नाम पनि भनिदिन्छु।
हजुर,
तपाईँको क्षेत्रमा चाहिँ माटोले उठाउँछ कि उठाउँदैन?
उठाउने हामीहरूको बाचा छ
कतिको त्यहाँ सङ्गठन विस्तार गर्नु भएको छ?
त्यहाँ भनेको हामीहरूको 75 भन्छ नेपालीमा भने 70% माटोकै हो।
हजुर। जित्नुको लागि 70% चाहिँदैन, तपाईँको 50% मात्रै आयो भने पनि जितिन्छ होइन र?
जित चाहिँदैन आयो भने हुन्छ होइन। हजुर,
तपाईँको चाहिँ 1 लाख छ भने 50,000 भोट आयो भने त 50,000 अरूलाई बाँड्दा त जितिन्छ होला नि त,
त्यही छ हाम्रो त्यो जोखाइ नै, जोखाइ
जोखाइ त्यही छ। भनेपछि अहिले तपाईँहरूलाई माटोको माया लागेको छ, माटो बोकेर हिँड्नु भएको छ, तपाईँहरूको मुद्दा माटो हो।
हो। माटो बिना त हाम्रो बाटै हुँदैन त हजुर। माटो त माटै हो, माता पनि हुन्, बाटो पनि दिने हो, साथ पनि दिने हो, पालन पोषण पनि गर्ने हो, अन्त्येष्टिमा फेरि त्यही भित्र लुकाउने पनि हो।
हजुर
र यो माटोलाई सेवा गर्नै पर्छ भन्ने चाहिँ हामीहरूको हृदयदेखि र विचारदेखि आइराखेको हुनाले म उहाँलाई भेट्नु पनि आइरहन्छु, म आइराखेको पनि छु।
हजुर
योगदानदेखि लिएर सक्यो भने आर्थिक पनि म उहाँलाई उता क्षेत्रलाई पनि दिन्छु 1-2 रुपियाँ भन्ने मेरो सपना छ, दिन्छु पनि।
हजुर। अब दाजु राजनीति पृष्ठभूमिदेखि अलिकति हामी बाहिरी आउँछौँ।
हजुर,
तपाईँको उमेर ठ्याक्कै कति वर्ष हो दाइ?
मेरो अब खासै चाहिँ म 19 साले हो।
19 साले।
तर बाहुनको नीतिले गर्दाखेरि म अलिकति घटाएर 25 सालले बनाएको छु।
25 सालले भनौँ।
तर अझै पनि एक दुई खेप चाहिँ लड्नु पाउने खालको के अरे चाबी राखेको छु।
हजुर। सदर परिवारमा कतिजनाको परिवार हुनुहुन्छ?
हामीहरू अहिले 18 जनाको छ,
अहिले पनि 18 जना हुनुहुन्छ।
18 जना छ, अझै बढ्नेवाला छ, अझै
सबै जीवित? ए, सबै जीवित, अझै बढ्नेवाला पनि छ।
बढ्नेवाला पनि छ।
यतिका दौरानमा कुदिराख्दा दाइ, जीवन र जिन्दगीको सेरोफेरोमा नाच्दा जीवन के जस्तो लाग्छ दाइ?
जीवन भनेको चाहिँ मलाई चाहिँ अर्थशास्त्र र राजनीतिशास्त्र धर्मशास्त्रले भनेको अनुसार हामीहरू एउटा यो धरती माटोको एउटा बच्चा रहेछ।
हजुर हजुर हजुर
बच्चामाथि हामीहरू के अरे पृथ्वीलाई सजाउने, पृथ्वीलाई बनाउने, उज्यालो प्रकार दिनुपर्छ भनेर टेक्निकल डिपार्टमेन्टमा गएर उज्यालो बनाउने, उदार बनाउने, सुधार बनाउने, छरछिमेकी इष्टमित्रदेखि लिएर देशलाई चाहिँ भलो बनाउने विचार लिने चाहिँ मानिस हुँ।
हजुर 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 हजुर।
तर मानिसमै के गलत आयो त? आँखा लोभी मन पापी
मन पापी। अब दाइ यसो भन्दै गर्दाखेरि तपाईँको यात्रा धेरै लामो कुदिसकेका छ। मैले पनि तपाईँसँग 9देखि लिएर 11 वर्षको पिरियड काम गरेँ।
गऱ्यौँ।
तपाईँ के, म कस्तो भन्ने कुरो तपाईँ हामी सबैलाई चिन्जान छ।
हजुर।
अब जाँदै गर्दाखेरि माटो र जनता, हर्का साम्पाङ र देश, यसमा तपाईँले रोज्नु पर्यो भने कस्तो खालको भूमिका खेल्नुहुन्छ तपाईँले?
अब यसको लागि भनेको हामीहरू भूमिका खेल्दाखेरि तिनवटा चुक्ली छ।
हजुर
अब हामीले त भोगेकै हौँ होइन। एक नम्बरमा हजुर म चाहिँ अपत परे बास देऊ भन्ने हुन्छ। दुई नम्बरमा चाहिँ म मेरो आर्थिक कमजोरी छ, म अलिकति आर्थिक पनि चाहियो भनेर आर्थिक पनि माग्नु पर्यो।
हजुर हजुर
र खेती गर्नुको लागि चाहिँ फेरि धरती त छ, तर पल्लो घरको राईको होला, पल्लो लाउतीको होला, तलतिर साम्बाको होला।
हजुर हजुर हजुर
त्यसबिचमा कुनसँग मनचित मिल्छ उहाँसँग मागेर खेतीपाती लगाउनु आवश्यक छ।
हजुर
अब त्यो खेतीपाती लगाउँदाखेरि हामीहरूको माटोमा, धरती माटोमा केही नहुने कुरो केही पनि छैन हाम्रो नेपालमा, होइन।
हजुर हजुर
अनि हिल्लीमाथि ज्वारमाथि फल्ने देश हो।
हजुर
तर अब हामीहरूको लिडरसिप चाहिँ के भयो त, यो हिल्लीमाथि त उखेलेर फाल्न हौ खलातिर भन्ने भनेर सिकायो, उखेलेर फाल्यौँ।
हजुर हजुर हजुर। हस् त दाइ, अब हामी कार्यक्रम पनि छुटाउनुपर्छ, अरू कार्यक्रम पनि हामी व्यस्त छौँ, नभए हामी तपाईँसँग अरू पनि कुराकानी गर्ने धेरै छ, फेरि आउने क्लिपमा हामी गर्छौँ।
ल हुन्छ, गर्नुपर्छ।
र आदरणीय दर्शकबिनहरू, संसारबाट हेरिराख्नुभएका दर्शकबिनहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो दाइले धरान उपमहानगरपालिकाभित्र श्रमलाई सहयोग गरिराख्नु भएको छ र उहाँले वचनबद्ध पनि गर्नुभएको छ।
ल।
सुम्निमा पारुहाङलाई पनि सकेको म सहयोग गरेर जान्छु भनेर भन्नुभएको छ। आउने दिनहरूमा पनि उहाँलाई सुम्निमा पारुहाङले यथावत राम्रो राखुन्, सकुशल राखुन् भन्दै म आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। संसारदेखि हेरिराख्नु भएको सम्पूर्ण च्यानललाई म बिदा माग्ने अनुमति माग्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।